nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल श्रावण 23 गते आइतबारदेखि 25 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। अबको विकल्प एमालेको 5 बुँदे अवधारणा समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख छ। संसदीय मूल्य मान्यताकै धज्जी उडाउने गरी चार चार पटक सम्पन्न प्रधानमन्त्रीको निर्वाचनबाट पनि नयाँ प्रधानमन्त्री चयन हुन नसकेपछि शान्ति र संविधानका पक्षमा नेकपा एमाले राख्दै आएको राष्ट्रिय सहमतिको अडानको औचित्य स्थापित भएको छ। टुटफुट संसदीय परम्पराको उल्लङ्घन र किनबेच जस्ता अत्यन्तै घृणित र लज्जास्पद खेलको बावजुद चार पटकको प्रयासबाट पनि पराजय मात्रै हात लागे पनि अहिलेको अपरिहार्य आवश्यकता र शक्ति सन्तुलनको यथार्थतालाई प्रधानमन्त्रीको दौडमा सामेल उम्मेद्वार द्वयले अझै स्वीकार गरिसकेका छैनन्। सोही पत्रिकाले कांग्रेसको एकता महाधिवेशनमा अनेकता, करोडौंको खेलपछि माओवादीभित्र खैलाबैला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीले नै प्रचण्डको भण्डाफोर गर्ने समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख छ। एकीकृत नेकपा माओवादीको साउन 26 गते बस्ने केन्द्रीय समितिको विगतको भन्दा निकै पेचिलो हुने भएको छ। केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डसँग जोडिएका दलहरू यताउति भएका छन्। खास गरी प्रचण्डको नेतृत्वले पार्टीको भावी कार्यदिशालाई क्रान्तिकारी बनाउन खोजेको हो कि शान्तिवादी बनाउन खोजेको हो भन्ने विषयलाई वारपार गर्न जरुरी भएको केन्द्रीय सदस्यहरूले बताउन थालेका छन्। 12 बुँदे समझदारी यता एकीकृत माओवादी पार्टीको गन्तव्य नै बेवारिसे बनेको भन्दै केन्द्रीय सदस्यले त्यसको जिम्मेवारी प्रचण्डले लिनुपर्ने आवाज उठाउने तयारी भइरहेको स्रोतले बताएको छ। सोही पत्रिकाले एमालेमा किन जाग्यो तेस्रो धार, गोप्य कोठामा प्रचण्ड र शरण, क्रान्तिकारीको गर्दनमा माओवादी खुकुरी, सशस्त्रमा 6 करोडको काण्ड, प्रधान न्यायाधीश सहित सयौं पत्रकारको ज्यान खतरामा, युनिटीको डेथ वारेन्ट विरुद्ध वार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले भारतले नेपालमा ककसलाई रोज्यो आफ्नो दलाल, राष्ट्रिय राजनीतिमा फेरि अन्धकार, कांग्रेसमा भाटभैलो अधिवेशन 2 साता सर्यो, झलनाथको अचम्मको प्रस्ताव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको नयाँ जाल भारतको शर्त समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख छ। चार पटक प्रतिस्पर्धा गर्दा पनि प्रधानमन्त्रीमा विजय प्राप्त गर्न नसकेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नयाँ जाल बुन्न थालेका छन्। भारतीय विशेष दूत श्यामशरण दोस्रो पटक सुटुक्क भेटेर सहयोगको याचना गरेका प्रचण्डले प्रधानमन्त्री चयनको प्रक्रिया लम्ब्याउने योजना बनाएको स्रोतले बताएको छ। प्रचण्डले हिजो नेपाली कांग्रेसका नेतासँगको भेटमा कांग्रेसबाट प्रधानमन्त्रीका उम्मेद्वार रामचन्द्र पौडेलसँग उम्मेदवारी फिर्ता गर्न आग्रह गरेर नयाँ चालको संकेत दिइसकेका छन्। सोही पत्रिकाले एमालेमा 3 धार, उपत्यकाका अग्ला घर भत्काइने, लाचार आइजिपी, उपत्यका प्रहरीमा भ्रष्टाचार मौलाउँदो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारी भत्ता रोक्न नसक्नेहरूबाट एक दलको लडाकु भर्नाको विरोध किन शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ। सैन्य भर्ना विरुद्ध परेको रिट खारेज भएपछि नेपाली सेनाले खुलाएको पदपूर्ति प्रक्रियालाई विवादित तुल्याएको सुनियोजित रूपमा माओवादीले लडाकुको भर्ना खोल्ने र अनमिल्य विज्ञप्ति निकाल्ने चलखेल एकसाथ सुरु भएको छ। सेनाले राज्यको दायित्वभित्र रहेर रिक्त दरबन्दी पूर्ति गर्न भर्ना प्रक्रिया सुरु गरे लगत्तै माओवादीले लडाकुको भर्ना खोलेर अनमिल्य विज्ञप्ति निकालेर राष्ट्रिय सेना र लडाकुलाई एउटै हैसियतमा उभ्याउने चलखेल सुरु गरेका हुन्। सोही पत्रिकाले श्यामशरण नेपाल आएपछि प्रश्न उठ्यो, के भयो वैशाख 11 को सम्झौता, महाधिवेशन असोज 1 का लागि सर्यो, सबैको उत्सुकता झन बढायो, कठपुतली सरकार बनाउन चीनको लगानी, सभासद किन्न 50 करोडको थैली भित्रियो, दोहोरो चरित्र फेरि उदाङ्ग, दूतलाई ताली दूतावासलाई गाली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.